सूचनाको आधार खबर संसारको समाचार।
नेपालको अन्तरिम संविधान बमोजिम पूर्णता नपाएको संविधान सभाको पहिलो बैठकले गरेको गणतन्त्रको कार्यान्वयनको घोषणा संविधान विपरीत भएको भन्दै नेपाली जनता दलका संस्थापक महासचिव रामकुमार ओझाले सर्वोच्च अदालतमा दर्ता गराउनु भएको रिट निवेदन उपर आज हुने भनिएको सुनुवाई स्थगित भएको छ। प्रधान न्यायाधीश केदार प्रसाद गिरीको एकल इजलासमा हुने भनिएको सुनुवाई मुद्दाको चापको कारण रोकिएको हो। हिजो दलका संस्थापक महासचिव ओझाले संविधानमा संविधान सभाको गठन सम्बन्धीको व्यवस्था बमोजिम पूर्णता नदिइकन अपूर्ण रूपमा संविधान सभा बैठक बसेको र त्यस्तो अपूर्ण संविधान सभाले गरेको निर्णय संविधान विपरीत भएकोले अमान्य घोषित गर्न माग गर्नुभएको थियो। त्यसका लागि निवेदक ओझाले सरकारका नाममा अन्तरिम आदेश जारी गर्न समेत माग गर्नुभएको थियो। नेपालको अन्तरिम संविधानमा संविधान सभामा राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका विशिष्ट व्यक्तिहरूमध्येबाट सहमतिका आधारमा मन्त्री परिषदबाट मनोनित 26 जना संविधान सभा सदस्य हुने व्यवस्था गरिएको छ। तर सो व्यवस्था बमोजिम 26 जना सदस्यहरू बिना नै संविधान सभाको पहिलो बैठक बसेको थियो। रिट निवेदनमा संविधान सभा बैठकको अध्यक्षता गर्नुभएका संविधान सभा सदस्य कुलबहादुर गुरुङ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्री परिषदको सचिवालय र संविधान सभा सचिवालयलाई विपक्षी बनाइएको छ। सो बारेको सुनवाई पर्सि हुने बताइएको छ। कृष्णचन्द्र पौडेल, खबर संसार डट कम।
सूचनाको आधार खबर संसारको समाचार।